ल आज हाम्रो खेत रोपाइँ ल हेरौँ, यसरी धान रोपाइँ हुँदैछ हाम्रो चाहिँ। ल असारे ल फोक्सी काकीले यसरी धान चाहिँ
पानी परेको छैन रुचाउनु।
भैँसी काकी यता हेर्नु भनेको फोक्सी काकी, भैँसी काकी यता अनुहार देखाउनु भन्नु।
ट्याक्क लाएर है त अनुहार।
भैँसी काकी, फोक्सी काकी हो र भैँसी काकी। त्यो त मोटो मान्छेलाई त फोक्सी त भन्दैन रहेछ, सबैले भैँसी भन्दो रहेछ नि। फोक्सीलाई पनि भैँसी काकी भन्नु।
ल हेर्नु हेर्नु।
आफैलाई हिलो हालिदिइसक्यो। कस्तो
हेलो साथीहरू, ल आज चाहिँ हाम्रो ट्याक्क धान रोपाइँ टक्क छ है। यहाँ अगाडि देख्न सक्नुहुन्छ टक्क सबैजना मिलेर ट्याक्क रोप्दै हुनुहुन्छ।
हाई गाइस, यसरी असारे महिना मनाउनु पर्छ।
हेर्नुहोस्, ल हेर्नुहोस्, ल धान कसरी रोप्छ ल हेर्नु होला है। तपाईँहरूलाई थाहा छैन होला, सहरिया मान्छेहरूले, गाउँको मान्छेले यसरी रोप्छ। गाउँ सहरिया मान्छे भनेको खान जानेको मात्र हुन्छ है। ल होइन के छ, हो कि होइन काकी?
अब हामीले काम गरेर यहाँ खाने चाहिँ उनीहरूले मात्रै हो।
हो,
त्यही भएर किसानलाई चाहिँ कृषि क्षेत्रमा राम्रो हुनु पर्यो है। ल लिखु गाउँपालिकाको अध्यक्ष ध्रुव श्रेष्ठज्यू हेर्नु होला,
ध्रुव श्रेष्ठको बाउ
किसानले यसरी धेरै दुःख मेहनत गर्छ। तपाईँहरूले हेर्नु होला, तपाईँहरूलाई थाहा छँदैछ। ल यसरी धान रोपेर 2 महिना 3 महिनापछि फेरि आलु रोप्ने, त्यो पछि फेरि भटमास, फेरि त्यो पछि मकै होइन। ल हाम्रो नुवाकोटको ठाउँमा कामै काम छ भनेर हालेको थियो एउटा ढिकुरेको दिदीले। हेर्नु होला के साँच्चै नै कामै काम छ त हाम्रो यो नुवाकोट गणहार गाउँमा, हाम्रो यो नुवाकोटमा। काकी
कामै काम
धेरै काम छ हो।
धेरै त काम छ।
ढिकुरेको हाम्रो एउटा दिदीले भन्नुभएको थियो कि हो हाम्रो यो नुवाकोटमा त, नुवाकोट यो ढिकुरेमा त कसैले पनि बे गरेर नआउनु होला, यहाँ त बाह्रै महिना बाह्रै काल कामै काम हुन्छ, नआउनु होला भनेको थियो। हो त काकी, के कामै काम हुने रहेछ त हाम्रो यो ठाउँमा?
हो,
ढिकुरेमा भन्दा पनि यहाँ गन्हार गाउँमा चाहिँ कामको महामारी छ कि
आठ
केले
के छ अनि कामै काम हो त धेरै। धान रोपेपछि फेरि
धान रोप्ने, भटमास रोप्ने, फेरि आलु रोप्ने,
सुख छैन भनेपछि यो ठाउँमा बे नगर्दा हुन्छ। भाउजू त टाढादेखि आउनु भएको अरे। भाउजू कस्तो लाग्यो त हाम्रो ठाउँ, हाम्रो गाउँ? दुई वर्ष 3 वर्ष कति वर्ष भयो तपाईँ बिहे गरेर आउनुभएको, कस्तो अनुभव लाग्यो? हो भाउजू, भाउजू त रुनु थाल्नु भइसक्यो,
काम देखेर आएको होला।
काम देखेर आत्तिनु भएको छ हाम्रो भाउजू। दिदी के रोप्दै हुनुहुन्छ दिदी?
के रोप्या जस्तो लाग्छ छैन? के हो यो?
ल सब सकिन लाग्यो, अब एक गरा बाँकी छ है। हजुर ल बिउ हेर्नुहोस् गाइज, यसरी बिउ एक महिना अगाडि रोपेर
भन्नु
बिउ टक्क एक महिना अगाडि छडेर बिउ यस्तो हुन्छ। एक महिनापछि चाहिँ अनि अहिले असारमा चाहिँ टक्क रोपाइ हुन्छ।
एक महिना होइन कि यति पाल्ने एक महिना होइन, 20-25 दिनमा रोप्ने हुन्छ कि।
20-25 दिनमा रोप्नु हुन्छ। त्योभन्दा धेरै चाहिँ राख्नुहुन्न, फेरि बिउ पाकेर खतम हुन्छ।
एक महिना राख्यो भने बिउ यसरी छिपेर बिउ अलिक जडे जस्तो हुन्छ, पाक्छ कि।
खतम हुन्छ।
के कति भनेदेखि आज कति गते?
ल हेर्नुहोस्,
18 गते होइन?
18 गते आज।
18 भनेपछि 18, 19, 20, 21, 20 21 दिनको बिउ त नि।
ल हेर्नुहोस्, 21 दिनको बिउ यत्रो ठुलो भइसक्यो।
15-16 दिनमा त 15-16 दिनको बिउ त रोप्छ हामीले।
अनि
अनि जति कलिलो रोप्यो उति राम्रो हुन्छ, गाँस फुटेर आउँछ, राम्रो हुन्छ।
ल हेर्नुहोस्,
धेरै छिपेको त त्यही थिङ्ग थिङ्ग एक एकवटा मात्र।
धेरै छिपाउनुहुन्न है बिउ चाहिँ। म्याडमजी आउनुभयो उहाँ। ल ल त्यो बिउ काट्दै हुनुहुन्छ। आजको चाहिँ मेला अब सकिन सकिन आँट्यो, यहाँबाट त्यो तल उहाँ रोप्दै हुनुहुन्छ।
असारे मासको हिलो धान छपछपी रोप्ने यस्तै हो।
ल असारे धान है, असारे खेती भन्छ क्यारे यो चाहिँ।
असारे खेती झन्डै खेती
कहिले यो मङ्सिरमा निस्किने?
यो असोज कार्तिकमा
कार्तिक असोज। ए असोज भनेपछि त ट्याक्कै
मङ्सिरे धान भन्छ, कार्तिकमा निक्लिहाल्छ, कार्तिकमा भित्र। यो असारमा रोपेको असार, साउन, भदौ, असोज, कार्तिकमा भित्रै सक्छ।
हाम्रो यो नुवाकोटमा चाहिँ यो धान चाहिँ कति बाली लाग्ने रहेछ?
दुई बाली धान चाहिँ दुई पटक फल्छ।
दुई बाली भयो। अनि अर्को आलु, अर्को के के हुन्छ नि मकै।
गर्नु सक्नेलाई चार बाली हुन्छ, गर्नु नसक्नेलाई तिन बाली हुन्छ। अब धान
धान रोप्यो अनि धान भित्र आयो, फेरि धान रोप्ने।
यो असारे धान असोज कार्तिकमा काट्छ, आलु रोप्छ। आलु रोपेपछि फेरि ताइचिन धान रोप्छ टन्नै। अब ताइचिन धान रोप्छ। अहिले त भटमासको चलन आएको छ, जम्मै भटमास रोप्छ। भटमास चेत पाराले फल्छ। अहिले त गर्नु सक्नेलाई, गर्नु नसक्नेलाई के फल्छ?
तिन बाली चाहिँ मस्त हुन्छ एक वर्षमा।
तिन बाली हुन्छ, भटासे भटास लगायो भने चार बाली हुन्छ।
लाग्छ है ल।
दुई बाली धान, एक बाली आलु, तिन बाली हुन्छ हाम्रो नुवाकोट जिल्लामा।
भटमास रोप्यो भने 5 बाली हुन्छ, भटमास 2 बाली, त्यो 3।
भटास नरोपे पनि मकै रोप्छ। आलु खनेपछि मकै रोप्छ क्या त, मकै।
ल अनि असारे गीत यसो आउँछ होला, यसो भनिदिनु न।
अब लाज लाग्छ भन्नु।
अहिले असारको महिना होइन लागेको छ। ल ल भिना
ल भनिदिनु चाहिँ, भनिन, यता फर्किनु न, यता फर्किनु, फर्किनु त
म त आउन्न। चिया
छ्या छ्या।
भइहाल्छ नि, फर्किनु त भइहाल्छ नि।
भन्नु न।
हजुरआमाले चाहिँ गाउँले आउनु
देव दिदीले गीत गाइदिनु।
आउँछ होइन र?
खै खेत टपिर आएको नि असारे मासको असारे मासको डबडबे हिलो छपछपी रोपौँला भनेर गाउनु न।
गाइसक्यो। आउनु न
असारे महिना पानी परेको छैन।
बुवा कसरी खेत रोपौँ, कसरी खेत रोपौँ हो नि,
ल
छिटो जाउँ न।
म त भन्दैन यार।
बिउ काट्न जाने छैन होला, यसरी ठस मस बस्ने हो दुई हातले टक टक टक
यता हेर्नु न, हेर्नु
नहेर्ने
बिउ यसरी
नहेर्ने
यसरी।
काट्ने हो।
कसरी काट्ने खै सिकाइदिनु।
बिउ काट्ने सिकाइदिनु त बिना,
What what पार्छु, दुईटै हातले what what पार्नु न।
म त आउँदैन,
यसो यसो गरेर यसो
दुध दुया जसरी काट्ने हो यसरी।
यसो यसो काट्नुपर्छ त
बिउ काट्ने भनेको यसरी हो, हेर्नुहोस्। ल एकछिनमा नि च्याप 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 च्याप। ल हेर्नु
गरेर।
च्याप
यस्तो है त उहिले काट्न सकिने, यस्तो झारै झार।
अनि
अब
झार्छ र छैन,
खै पर कसाक कसाक त्यसको
पराएको सकिने।
धर्म भए त
हेर्नुहोस् अब हाम्रो 3 4 4 5 गरेर चाहिँ रोपिसक्यो, अब सुरु भयो।
कसले चिन्छ भनेर बहिनीले।
ल यसरी रोपाइ सुरु भयो। ल गाइस, धान रोप्ने कसरी कसरी भन्थे,
यसरी यसरी
छेउ रोपेर छोडेर फेरि छेउमा जाने हो,
होइन, यसरी नै
बिचबाटै रोप्दै जाने हो। कान्छीले त ओ कान्छी, के हो कान्छी, कस्तो छिटो रोप्दो रहेछ। ल हेर,
आऊ न बच्चाहरू भाइरल है।
ल धान रोप्नुलाई
के हेरेको एकैछिन।
छिट्टो रोप्ने मान्छे चाहियो भने चाहिँ यहाँ सम्पर्क गर्नु होला हाम्रो कान्छीलाई। ल हेर्नुहोस् गाइस, यस्तो छिटो रोपिदिन्छ कि तपाईँको एक गरा त 10 मिनटमा रोप्छ होला यार, त्यस्तो कडा मान्छे। ल अर्को माइलीलाई त यता अर्को माइली, ओहो यो मान्छेले माइली काम नरहे, बिस्तारै रोप्नु रहे माइली। त्यही भएर कान्छी नै रोजौँ है, मौली रोज्नु न।
कान्छी त रोज्दै हाल्थ्यो नि, गा भइहाल्थ्यो नि, लिनु थियो।
ल आम्मो, ल धान रोप्ने यसरी है गाइस, ल हेर्नु होला।
कान्छी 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 रोजेको थियो।
काकी यता फेरि कान्छी काकी ल। हो धान रोप्ने यसरी हेर्नुहोस्, यस्तो फास्ट रोपिदिन्छ फेरि हाम्रो कान्छी काकीले।
स्यान्डीलाई के लान
हेर्दा हेर्दै एकछिनमा यत्रो रोप्नु भइसक्यो ल माइली। ल हेर्नुहोस् माइलीको रोपाइ कस्तो छ हेर्नुहोस्, आउँदा साथ सकिहाल्यो।
आउर सकिहाल्यो।
कस्तो छ धान रोपाइ?
एकदम राम्रो छ।
ल हेर्नुहोस् बिउ अब कार्ने, कारेर अब खेतमा लगेर टक्क फिजाएर अनि फिजाएर हालेर अनि टक्क रोप्ने है गाइस।
यो पनि मुखा बनाइन्छ बुवा।
ल हेर्नुहोस् यसरी लग्ने
हाम्रो दुई बाली धान हुन्छ। तपाईँहरूको गाउँमा एक बाली हुन होला कोही गाउँमा।
धानै धान जति खाए नि।
खेत रोप्नु मन लाग्ने भए हाम्रो गाउँमा आउनु। यस्ता लाटेहरू कति पाउँछ कति।
काम गर्नु मन छ भने नुवाकोट आउँदा हुन्छ, काम गरेर खानु मन छ भने।
यस्तो खेतै खेत रोप्ने धानै धान भित्राउने भए हाम्रो गाउँमा आउनु, नुवाकोट जिल्ला। ए पानी फल्छ।
चल छ्याप भने ए एकछिनमै सक्यो यार।
उता चाहियो भने बुबालाई यता
ए
ए म त यता यता
ओहो
मलाई नौ आयो भन्नु।
सकाउनु लागिसकेछ यार केटीहरूले त, अघि भर्खर बिचबाट सुरु गरेर। ल कान्छीले त कस्तो रोप्यो यार, ए कान्छीले त बेसरी रोप्छ यार। भटमास पनि आलिआलीमा यसरी लगाइन्छ है। ल ए यहाँ त पहिल्यै रोपेको उम्रिस्या रहेछ है, यहाँ चाहिँ बाँकी छ, लाउँदैछन्। चक्कुले खप्पो रोप्ने, डुडुगेर सलक सलक हाल्ने,
दुई घेरा कहाँ हाल्छ, पाँच घेरा हाल्ने।
5 घेरा हाल्नुभयो र।
होइन, उम्रिन्छ उम्रिन्छ
ए हेर्नुहोस् पोल्टामा राख्ने अनि यसरी झिक्ने अनि एउटा चक्कुले ट्याक्क यसरी है रोप्ने, रोप्नु जाने होइन होला।
आलीमा जाने छैन होला, रोप्नु मजाले। जतिखेर रोप्यो त्यतिखेर उम्रिन्छ।